कम्फर्टेबल छ कि दामी। Hello everyone, welcome back to my YouTube channel. सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै आरामै छु। र आज चाहिँ मैले नयाँ अनबक्सिङ भिडियो लिएर आएको छु। यो चाहिँ मेरो पहिलो अनबक्सिङ भिडियो हो र तपाईँहरूले थम्बनेल हेरेर पनि थाहा पाइसक्नु होला आज चाहिँ के को अनबक्सिङ हो भनेर। हजुर, आज चाहिँ रिङ लाइट प्लस हेडसेटको अनबक्सिङ रहेको छ। र जति पनि जना नयाँ हुनुहुन्छ यो च्यानलमा, प्लिज च्यानललाई सब्सक्राइब गर्नुहोला र साइडमा रहेको बेल आइकनलाई क्लिक गर्नुहोला र अलमा क्लिक गर्नुहोला है त, ताकि मैले भिडियो अपलोड गरिसकेपछि तपाईँ समक्ष नोटिफिकेसन जाओस्। र अब ढिला नगरिकन हामी अनबक्सिङतिर लागौँ है त। म चाहिँ पहिला अब रिङ लाइट अनबक्सिङ गर्छु होइन। यो चाहिँ हेडसेट रहेको छ, यो चाहिँ म पछि अनबक्सिङ गर्छु। यो रिङ लाइट अनबक्सिङ गरेपछि यो हेडसेट अनबक्सिङ गर्छु है त। पहिला सुरुमा चाहिँ म रिङ लाइट अनबक्सिङ गर्छु, यो हेडसेट चाहिँ म पछि अनबक्सिङ गर्छु है त। अब हामी अनबक्सिङ गर्न जाँदैछौँ। यो चाहिँ रिङ लाइट होइन, यो चाहिँ रिङ लाइट रहेको छ। यो चाहिँ metal stand LED ring light रहेको छ। यो चाहिँ मैले अनलाइनबाट अर्डर गरेको हो, 2-3 दिन अगाडि गएर अर्डर गरेको थिएँ, आज भर्खर आएको हो। र अब चाहिँ यो बक्सभित्र के के छ त्यो हेरौँ है त। अब यो बक्सभित्र के के छ हामी त्यो खोलेर हेर्नेछौँ, के के पाइन्छ यो बक्सभित्र। ओ my God, कति हेभी छ, हेभी। कति केजी छ यो? 2.4 केजी रहेछ, 2.4 केजी। यहाँ चाहिँ के छ भने यसमा रहेको छ, यो चाहिँ भयो युजर गाइड होइन, युजर गाइड। यो चाहिँ अब यसमा चाहिँ इन्स्ट्रक्सनहरू दिएको हुन्छ होइन, यसमा चाहिँ इन्स्ट्रक्सनहरू दिएको हुन्छ, रिङ लाइटहरू कसरी सेटअप गर्ने भन्ने इन्स्ट्रक्सनहरू हुन्छ। यसलाई चाहिँ अहिले यस साइडमा राखौँ। र यसमा मेनहरू के के कुरा पाउँछ भन्दा चाहिँ हामीले मेन कुरा चाहिँ हाम्रो चाहिँ पहिला सुरुमा हाम्रो चाहिँ यो रिङ लाइट रहेको छ होइन, मेन चाहिँ हाम्रो चाहिँ यो रिङ लाइट रहेको छ, यस्तो छ रिङ लाइट चाहिँ। यो रिङ लाइट चाहिँ म पछि सेटअप गरेर तपाईँलाई देखाउने छु। यो चाहिँ रिङ लाइट रहेको छ। अनि अरू चाहिँ अब यो चाहिँ रिङ लाइटको लागि भइदिएन, यो चाहिँ रिङ लाइटको लागि हो अडाउने कुरा होइन। अब यसमा चाहिँ अर्को चाहिँ मोबाइल होल्डर पाउन सक्नुहुन्छ। मोबाइल होल्डर चाहिँ यस्तो छ, यसलाई चाहिँ हराइजन्टल पनि गर्न सक्नुहुन्छ, भर्टिकल पनि गर्न सक्नुहुन्छ होइन। जस्तै अब रिल्सहरू, इन्स्टाग्रामहरूको भिडियोहरू बनाउनु छ भने होइन, टिकटकको भिडियो बनाउनु छ भने तपाईँले अब भर्टिकल पनि गर्न सक्नुहुन्छ र युट्युब भिडियोहरू बनाउनु छ भने तपाईँले हराइजन्टल गरेर बनाउनु पनि सक्नुहुन्छ होइन। अनि यसमा अरू रहेको छ, यसमा रहेको छ यो चाहिँ के हो, यो चाहिँ रहेको छ माइक छ नि, यो चाहिँ माइक भइहाल्यो। अनि यसमा चाहिँ अर्को छ स्ट्यान्ड, यो चाहिँ स्ट्यान्ड भयो होइन, यो चाहिँ स्ट्यान्ड हो। र यसमा यति नै हो अहिले चाहिँ रहेको होइन। अब म तपाईँलाई चाहिँ अब यो चाहिँ अब पुरा सेटअप गरेर तपाईँलाई देखाउने छु। फाइनली मैले रिङ लाइटको सेटअप पनि गरिसकेको छु र मोबाइल पनि मिलाइसकेको छु। र तपाईँलाई मैले अब रिङ लाइट अन गरेर देखाउने छु, कस्तो देखिन्छ, यसको क्वालिटी कस्तो छ, यसको लाइटिङ कस्तो छ, यसको ब्राइटनेस कस्तो छ भनेर तपाईँलाई देखाउन गइरहेको छु। र त्यसको लागि मैले यहाँ पावर ब्याङ्कमा प्लग इन गरेर चलाउन गइरहेको छु। तपाईँहरूले चाहिँ पावर ब्याङ्क अथवा ल्यापटप र अन्यहरूबाट पनि प्लग इन गरेर चलाउन सक्नुहुनेछ। मैले चाहिँ आज पावर ब्याङ्कबाट प्लग इन गरेर चलाउन जाँदैछु र तपाईँहरूलाई म देखाउने छु है त रिङ लाइटको क्वालिटी कस्तो छ भनेर देखाउन गइरहेको छु। र म तपाईँलाई अन गरेर देखाउँछु है त। यहाँ चाहिँ अन गर्ने अन अफ गर्ने यहाँ चाहिँ यहाँ रहेको छ। यो चाहिँ अन अफ गर्ने भइहाल्यो। यो माइनसको आइकन चाहिँ ब्राइटनेस घटाउने हो भने प्लसको आइकन चाहिँ ब्राइटनेस बढाउने हो र यो बिचको चाहिँ कलर चेन्जको लागि हो है त। अब चाहिँ म अन गरेर देखाउँछु है तपाईँलाई कस्तो देखिन्छ भन्नु होला है त। ल हेर्नु, फाइनल्ली वाउ, क्या दामी देखियो, पहिलाको भन्दा कस्तो राम्रो देखियो नि क्वालिटी, कस्तो दामी छ। वाउ, मलाई त क्या मन पऱ्यो यार, क्वालिटी राम्रो रहेछ यसको। अब यो चाहिँ म्याक्सिमम्, यो ब्राइटनेस चाहिँ म्याक्सिमम् भएको छैन, यसलाई चाहिँ अब घटाएर हेरौँ है त कस्तो देखिन्छ। ल हेर्नु है त, यो चाहिँ ब्राइटनेस घट्यो है, यस्तै देखियो। अब यदि ब्राइटनेस बढाउन चाहनुहुन्छ भने फेरि ल हेर्नु है त, ब्राइटनेस बढिरह है, यो चाहिँ ब्राइटनेस बढ्यो। अब कलर चेन्ज गर्न चाहनुहुन्छ भने पनि अब यहाँ यो चाहिँ बिचको चाहिँ कलर चेन्ज गर्ने हो त, कलर चेन्ज गरेर हेरौँ है त कस्तो देखिन्छ। वाउ वाउ, बब्बाल दामी, वाउ, मलाई त कस्तो राम्रो लाग्यो, क्वालिटी कस्तो राम्रो देखिने रहेछ क्या। यदि तपाईँहरू होइन युट्युब भिडियोहरू बनाउनुहुन्छ, इन्स्टाग्रामहरू होइन रिल्सहरू बनाउनुहुन्छ र कन्टेन्ट क्रिएटरहरू हुनुहुन्छ भने यो रिङ लाइट चाहिँ अनिवार्य छ है, किनकि यसले चाहिँ तपाईँहरूको भिडियो क्वालिटी चाहिँ एकदमै राम्रो बनाउँछ कि भिडियो क्वालिटी चाहिँ एकदमै राम्रो हेर्न लायक बनाउँछ, एकदमै राम्रो। तपाईँलाई म लाइट अफ गरेर पनि देखाउँछु कस्तो देखिन्छ है त। जस्ट वेट है, म तपाईँलाई लाइट अफ गरेर पनि देखाउँछु।
ल हेर्नु, यो चाहिँ लाइट अफ गरेर देखाएको। ल हेर्नु, कस्तो दामी देखिएछ। वाउ, यसको लाइटको पावर हेर्नु न कति दामी छ, कस्तो क्लियर देखिँदैछ कि। भिडियो क्वालिटी पनि एकदम बबाल देखिँदैछ, दामी लाग्यो मलाई त। वाउ, पहिलाको अहिलेको एकदम राम्रो। पख्नु है, कलर चेन्ज गरेर हेरौँ है कस्तो देखिन्छ। ल हेर्नु है, ल यो चाहिँ कस्तो ब्लू ब्लू कलरको देखिनेछ। यो चाहिँ रेड रेड पाराको होइन, यो चाहिँ रेड रेड पाराको, यो चाहिँ व्हाइट, तिनवटा कलर रहेछ यसमा। वाउ, दामी लाग्यो मलाई त, दामी, सुपर्ब। रिङ लाइटको अनबक्सिङ चाहिँ सकिसकेको छ होइन। रिङ लाइटको अनबक्सिङ चाहिँ हाम्रो सकिसकेको छ र अब फाइनली रहेको छ हाम्रो गेमिङ हेडसेटको अनबक्सिङ रहेको छ र हामी गेमिङ हेडसेटको अनबक्सिङ गर्छौँ है त। यो चाहिँ रहेको छ गेमिङ हेडसेट। यो चाहिँ अनलाइन अर्डर गरेको हो मैले। यो दुइटै एकैचोटि आएको हो होइन। यो चाहिँ रहेको छ गेमिङ हेडसेट होइन, NX501 virtual 7.1 channel gaming headset है त। अब यो भित्र चाहिँ के के छ त्यो चाहिँ हेरौँ है त। कस्तो राम्रो छ कि, एकदम राम्रो छ। प्याकिङ त कडा छ त। NX501। अब बक्सभित्र हेडसेट कस्तो छ हेरौँ है त। यो चाहिँ हाई क्वालिटीको गेमिङ हेडसेट हो कि, एकदमै हाई क्वालिटीको। यसको साइड साइडमा एलइडी छ कि, साइड साइडमा एलइडी छ होइन। वाउ, यस्तो छ हेडसेट चाहिँ। एकछिन लाएर हेरौँ है त कति कम्फर्टेबल छ, कस्तो देखिन्छ लाएर हेरौँ है त गाइजहरू है, भन्नु होला है कस्तो देखिन्छ। वाउ, दामी छ। यसको चाहिँ यो चाहिँ एलइडी हो कि, यो चाहिँ पुरै बल्छ होइन। यो चाहिँ पुरै बेलुकाको टाइममा एकदमै बल्छ कि। लाएर हेरौँ है त कस्तो देखिन्छ। वाउ, कस्तो कम्फर्टेबल छ कि, दामी दामी कम्फर्टेबल। वाउ, कस्तो देखियो गाइजहरू भन्नु होला है त। दामी छ headset, NX501 highly high quality gaming headset, दामी लाग्यो मलाई त। हस् त, आजको अनबक्सिङ यति नै रहेको छ। रिङ लाइट र हेडसेटको अनबक्सिङ थियो आज। आजको अनबक्सिङ यति नै रहेको छ। यदि यो भिडियो मन परेमा please like, comment and share गर्न चाहिँ नभुल्नु होला है त। र यस्तै भिडियोहरू हेर्नको लागि प्लिज च्यानललाई सब्सक्राइब पनि गर्नु होला है त। So stay tuned for another video है त। Thank you so much guys, thank you so much.